नमस्कार, एएसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाले दार्जीलिङ शहरको धरातलमा अवस्थित हिन्दु श्मशानघाट मुर्दाहट्टी परिसरमा अरण्य सप्ताह कार्यक्रमको समापन गर्यो। यस अवसरमा जीटीए अध्यक्ष विनय तामाङले पनि धेरैवटा रूखका पौधाहरू रोपे। गोजमुमोले आयोजना गरेको यस वृक्षरोपण कार्यक्रमको अवसरमा दार्जीलिङका विभिन्न स्कूलका विद्यार्थीहरू, गोजमुमो समर्थकहरू साथै गाउँलेहरूले पिपली, चाँप, लाप्चे, काउले लगायत कैयौं प्रजातिका वृक्षका पौधाहरू रोप्ने कार्य गरे।
यस कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा वा जीटीए अध्यक्ष विनय तामाङले अरण्य सप्ताहको समापन कार्यक्रमलाई आज यहाँ पालन गरिएको बताए। वर्तमान ग्लोबल वार्मिङको कारण दार्जीलिङ पहाडी इलाकामा पनि फ्रिज, फ्यान आदि लगाउनु पर्ने वा प्रयोग गर्नुपर्ने अवस्था आइरहेको छ। यसैले यहाँको पर्यावरणलाई स्वच्छ र शीतल बनाउनका लागि आम जनता पनि अघि आउनुपर्ने ताकि 20-25 वर्षपछि दार्जीलिङको पर्यावरण विगतको जस्तै होस् भनी तिनले बताए। यसरी नै गोजमुमो केन्द्रीय समिति प्रवक्ता सुरज शर्माले पनि पत्रकारहरूसित कुराकानी गर्दै पर्यावरणलाई सन्तुलित बनाइराख्नका लागि पौधारोपण औ एकमात्र असल उपाय हो भन्ने बताए। उनले भने दार्जीलिङमा मात्र होइन सर्वत्र इलाकामा नै शहरीकरण भइरहेको छ। शहरीकरणलाई रोक्न कदापि सकिँदैन, तर यसलाई असन्तुलित पर्यावरणबाट बचाउन जनता आफै सचेत हुनुपर्छ। यसै विषयलाई ध्यानमा राखेर गोजमुमोले दार्जीलिङ शहरको धरातलमा अवस्थित यस हिन्दु श्मशान घाट परिसरमा विभिन्न प्रजातिका पौधाहरू रोपेको हो। किनभने यस स्थानमा दार्जीलिङ नगरपालिकाको केही रित्त जमिन छ, यसै जमिनमा वृक्षरोपण गरिएको हो। यस क्षेत्रमा बुधबार लगभग 1000 बिरुवा रोपिएको तिनले जानकारी गराए।
प्रतिवर्ष दार्जिलिङ पहाडमा भनौँ समग्र देशमा जुन अरण्य सप्ताह मनाउने गर्छौँ, त्यसको आज अन्तिम दिन, अरण्य सप्ताहको अन्तिम दिन आज हामी सम्पूर्ण पार्टीको कार्यकर्ता, नेतृत्वहरू साथसाथै तीनवटा school, Saint Roberts Higher Secondary School, Municipal Girls Higher Secondary School र नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलका नानीहरूलाई लिएर दार्जिलिङदेखि केही तल मुर्दाहट्टीमा वृक्षारोपण कार्यक्रम भइरहेको छ र यो सबैलाई सचेत गराउनको निम्ति एउटा हामीले गर्न लागेको, किनभने हामीले आफ्नो वरपरको क्षेत्रमा स्वच्छ वातावरण बनाउन आवश्यक छ। दिन प्रतिदिन
विशेष गरी जति जति सभ्यताको विकास हुँदै जाँदैछ, जति जति सहरीकरण बढ्दै जाँदैछ, त्यति नै प्रकृतिको विनाश अनि पर्यावरणलाई हामीले क्षति पुर्याउने काम गरिरहेछौँ। र जुन चाहिँ सहरीकरणलाई त हामी रोक्न सक्दैनौँ, तर पर्यावरणसँग यो सभ्यताको विकासलाई कसरी सन्तुलनमा ल्याउने भन्दा चाहिँ वृक्षारोपण सबभन्दा एउटा ठुलो काम हो। त्यही उद्देश्यमा हामी सहरको छेउमा भनौँ यो सहरको एउटा धरातल हो, बेसमेन्ट हो मुर्दाहट्टी परिसर। यहाँ चाहिँ म्युनिसिपालिटीको धेरै फाँका जग्गाहरू छ, खाली जग्गाहरू। त्यो जग्गामा चाहिँ आज हामीले यो केही दिन अघिदेखि नै हामी गरिरहेको थियौँ, अरण्य सप्ताह पालन गरिरहेको थियौँ र आज त्यसको समापन कार्यक्रम हामी धेरै सङ्ख्यामा वृक्षहरू रोप्न गइरहेका छौँ।
अर्कोतिर खरसाङको रेलवे प्रिन्टिङ प्रेसमा आगामी 31 जुलाईसम्म मात्रै प्रिन्टको कामहरू हुने तर त्यसपछिदेखि प्रिन्टको कामहरू बन्द हुने बारे सम्बन्धित विभागबाट चिठी आएपछि यहाँ कार्यरत कर्मचारीहरू चिन्तित बन्न पुगेका छन्।
रेलवे विभागले अगावै उत्तर पूर्वी रेलवेको धेरैवटा प्रिन्टिङ प्रेसहरू बन्द गरिने घोषणा गरेको छ भने ती बन्द गरिने रेलवेको प्रिन्टिङ प्रेसहरूमा खरसाङको प्रेस पनि सामेल रहेको छ। यहाँ कार्यरत कर्मचारीहरूले आफ्ना तर्फबाट प्रेस बन्द हुनबाट रोक्न धेरै प्रयास गरिरहेका समय फेरि रेलवे विभागको तर्फबाट गत 18 जुलाईमा एउटा चिठी मार्फत खरसाङको रेलवे प्रिन्टिङ प्रेसमा आगामी 31 जुलाईदेखि प्रिन्टको सबै कामहरू बन्द हुनबारे अवगत गराएपछि काम बन्द हुने डरले कर्मचारी चिन्तित देखिएको छ। यस विषयमा यहाँको एक कर्मचारी रमेश रसाइलीले पत्रकारहरूलाई बताए अनुसार गत 18 जुलाईमा हामीलाई रेलवेबाट चिठी प्राप्त भएको छ। उक्त चिठीमा खरसाङको रेलवे प्रिन्टिङ प्रेसमा आगामी 31 जुलाईसम्म मात्र सबै प्रिन्टको कामहरू हुने तर त्यसपछिदेखि बन्द गरिनुपर्ने आदेश आएकोले आफूहरू चिन्तित छौँ भनी बताएका छन्। यस कुरालाई लिएर आफूहरू पहिलाबाट चिन्तित रहेको किनभने अघिबाटै खरसाङको रेलवे प्रिन्टिङ प्रेस लगायत अन्य ठाउँको प्रिन्टिङ प्रेसमा पनि आएको अर्डर अनुसार बन्द भएर त्यहाँका कर्मचारीहरू पनि स्थानान्तरण भइसकेको तिनले बताए। तिनले खरसाङको रेलवे प्रिन्टिङ प्रेसमा कार्यरत कर्मचारीहरू लगायत खरसाङवासीहरू एकबद्ध भएर खरसाङको यो ऐतिहासिक रेलवे प्रिन्टिङ प्रेस बन्द हुनदेखि जोगाउनुपर्छ भनी सबैलाई आह्वान गरेका छन्। यसलाई रोक्न विभिन्न पहल गर्दै सम्बन्धित विभागलाई पत्राचार गरिसकेको पनि तिनले बताएका छन्। खरसाङको रेलवे प्रिन्टिङ प्रेसमा विगत 2001 देखि कार्यरत कर्मचारीहरू मधुसूदन दास आफू नेत्रहीन भए पनि यहाँको सबै कक्षाहरू र कामहरूसित अवगत भएको साथै।
आफ्नो कामहरू असल प्रकारले गइरहेको तर यो प्रिन्टिङ प्रेस अन्यत्र सारिए धेरै असुविधा हुने तिनले बताए। यसरी नै यहाँ कार्यरत एकजना कर्मचारी सञ्जीव लामाले रेलवेबाट यो प्रिन्टिङ प्रेसमा प्रिन्टको कामहरू बन्द गरिने चिठीको कारण हामी धेरै चिन्तित छौँ भनी बताएका छन्।
यो चिठी जुन चाहिँ आएको छ प्रिन्टिङ सम्बन्धमा, अब जति पनि प्रोक्योरमेन्टहरू नगर्नु है, यो अब प्रेस खरसाङ एनएफ रेलवे प्रेस चाहिँ बन्द हुँदैछ भनेर यो विषयमा त अब हामीले गभर्मेन्टले इस्यु गरेको अर्डरलाई त मान्नै पर्छ। तरै पनि हामीलाई जहाँसम्म अहिले पनि लास्ट फाइनल राउन्डसम्म पनि हामी यसलाई बचाउने कोसिस नै गर्छौँ। Being a branch president of NF Railway All India SC ST Employees एसोसिएसनको तर्फबाट, साथै अरू अरू सङ्गठनको तर्फबाट। अब यो सबैजना हामी जति पनि तिन चारवटा सङ्गठन छौँ, NF Railway Mazdoor Union, NF Railway Employees Union, All India SC ST Community एसोसिएसनहरू जति पनि छौँ, उहाँहरूको तर्फबाट एउटा हुनसक्छ यो आज भोलि नै एउटा मिसिल पनि गर्ने हामीले जमर्को कसेको छौँ। त्यसले पनि अब साह्रै उपाय भएन भने हामी अनसन बस्न पनि तयार छौँ।
सिक्किमको नामथाङ रातेपानी क्षेत्रबाट विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चालाई त्यागेर 7 घर परिवार सिक्किम डेमोक्रेटिक फ्रन्टमा सामेल भएका छन्।
क्षेत्रीय विधायिका तिलु गुरुङको उपस्थितिमा एसडीएफमा सामेल हुनेहरूमा क्रमैले जुनुल राई, तिलक छेत्री, खड्काबहादुर छेत्री, नैनाकला दर्जी, सनबहादुर छेत्री, मनबहादुर छेत्री, निर्मल दर्जीका घरका सदस्यहरू छन्।
सिलगढी सहरको वार्ड नम्बर 42, 43, 44मा हाल डिजिटल रासन कार्ड बनाउने कार्य धमाधमले चलिरहेको छ। स्थानीय 5 नम्बर बोडो कार्यालयमा रासन कार्ड बनाउनका लागि मानिसहरू बिहानैदेखि लाइनमा लागे तापनि समयमा विभागका कर्मचारीहरू कार्यालयमा उपस्थित नहुँदा घन्टौँसम्म तिनीहरू पर्खेर बस्न बाध्य भइरहेका छन्।
स्थानीय मानिसहरूले बताएअनुसार तिनीहरू बिहानको 4 बजेदेखि नै लाइनमा खडा भए तापनि बोडो अफिस बिहान 10 बजे खोले तापनि समयमा नै कर्मचारीहरू कार्यालयमा नआएकोले गर्दा घन्टौँसम्म पर्खन परेको दुखेसो पोखेका छन्। विशेष गरेर महिला तथा वृद्ध वृद्धाहरूलाई घन्टौँसम्म लाइनमा बस्न परेकोले धेरै समस्या भइरहेको बताएको छ।
वो राशन कार्ड नहीं मिला, इसलिए डिजिटल करने के लिए लाया है। 4 बजे लाइन देखते हैं, लाइन कितना बड़ा बड़ा लाइन है।
तो अभी तो ऑफिस खुला हुआ है लेकिन कोई आदमी नहीं है।
आएगा।
कितना बजे आएगा?
10 बजे आने का बात है।
आया नहीं ऑफिसर लोग, हम लोग यहाँ पर खड़ा करे 7 बजे से बैठा हुआ है, भोग भोग में बैठा हुआ है सब आदमी।
और यहाँ
आधार कार्ड मंगाया है, राशन कार्ड का जीरो से मंगाया, आधार कार्ड मंगाया। हेरेजमेंट तो इसका 6-7 महीने पहले दिया था, जैसा लिम्बू बस्ती में हम लोग का 42 नंबर वार्ड का फॉर्म भर के दिया था, उस टाइम से अभी तक हम लोग परेशान में हुए, किसी को तो मिला नहीं, 25% आदमी को भी नहीं मिला। तो फिर अभी यहाँ पर लाइन लगा हुआ है, मिलेगा कि नहीं मिलेगा वो भी संभव है सबका, सब आदमी लोग का हरेसमेंट हो रहा है। सब काम छोड़कर सुबह से रात सारा 8 बजे 9 बजे तक उस हफ्ता में बैठा था, लेकिन
और आपको कितना बजे तक टाइम दिया?
टाइम बोला नहीं। अभी आदमी तो ये जो अगर लेना शुरू करेगा तो रात को 10 बजे भी खत्म नहीं होगा लग रहा है, जैसा आदमी लाइन है।
डुवर्सको नगरकटा क्षेत्रमा अहिले लगातार हात्तीले ताण्डव जारी रहेको देखिन्छ। डुवर्सको नगरकटा बजारको अग्रसेन भवन नजिक पवन पोद्दारको रासन दोकानको सटर भत्काएर चम्प्रामारी जङ्गलबाट आएको दुईवटा हात्तीले प्राय 7 बोरा चामल खाएर अनि एक बोरा चामल साथमा लिएर गएको बताइएको छ।
त्यसपछि टिआरए बस्ती पसेर ती हात्तीहरूले रामबहादुर लिम्बूको दोकानको पनि सटर भत्काएर त्यहाँ भएको चामल खाएको अनि एक बोरा चामल साथमा लिएर गएको जानकारी प्राप्त भएको छ। स्थानीय गाउँलेहरूले बताएअनुसार उक्त क्षेत्रमा हात्तीले गत राति लगभग 12 बजेदेखि 2 बजेसम्म ताण्डव मचाएको थियो। हात्तीहरूले चामल खाएर फेरि चाम्प्रामारी जङ्गलतिर पसेको स्थानीय मानिसहरूले जनाएका छन्। तथापि ती हात्तीहरूले कसैको पनि ज्यानलाई क्षति नपुर्याएको बताएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किमको गेजिङको सानो ट्याक्सी चालक सङ्घको पहलमा बुधबार यहाँको पेलिङ फाटकमा जेब्रा क्रसिङ सडक कार्य सम्पन्न गरियो। यो फाटकमा फ्लाइओभरको अति आवश्यक भएको कारण यो क्रसिङ सिग्नल भए तापनि धेरै असुरक्षा हुने भएको कारण चालक सङ्घका चालकहरूले बुधबार आफ्नै खर्चमा रङ पचेरा गर्ने कार्य गरे।
यस कार्यमा नगर परिषद गेजिङका उपाध्यक्ष नाइके न्यौपाने, आरटीओ वाङदेन भोटिया, जनकार्य विभागका खण्ड अभियन्ता सोनाम भोटिया, चालक सङ्घका अध्यक्ष बुद्ध राई लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। चालक सङ्घले यो स्थानमा दुर्घटना हुन सक्ने विषयलाई मध्यनजर लगाएर नै यो जेब्रा क्रसमा रङ पचेरा लगाइने काम गरेको बताएको छ। यहाँबाट बजार जाने मानिसहरूले दिनहुँ अत्यधिक आवत जावत गर्नुपर्ने साथै विद्यार्थीहरू यही सडक पार गरेर हिँड्नुपर्ने भएकोले यस स्थानलाई केही हदसम्म भए तापनि सुरक्षाको पहल उठाएको चालक सङ्घका अध्यक्ष बुद्ध राईले बताएका छन्। विशेष गरेर यो स्थानमा फ्लाइओभर हुन आवश्यक रहेको तर यसको अभावमा चालक सङ्घले सडकमा पार गर्ने क्रसिङ सिग्नल भए तापनि यसमा रङ पचेरा लगाउने योजना तयार गरेर आवत जावत गर्ने वाहनको निम्ति कन्ट्रोल गर्ने सम्म बनाएपछि अब सबै चालकहरूले पनि नियमलाई पालन गर्नुपर्ने अध्यक्ष राईले आह्वान गरेका छन्। सानो गाडीका चालकहरूले यस्ता धेरै उदाहरणीय कार्यहरू गर्दै आइरहेकोमा स्थानीय मानिसहरूले तिनीहरूलाई विशेष कृतज्ञता प्रकट गरेका छन्।
बलुवा बोकेको एउटा ट्रक यात्रीहरूले भरिएको म्याजिक भ्यानसँग ठोकिँदा एकजनाको घटनास्थलमा मृत्यु भएको छ भने अन्य केही व्यक्तिहरू गम्भीर रूपमा घाइते भएका छन्। उक्त घटना जलपाइगुडीको मैनागढी स्थित सार्क रोडको बालासन सेतु नजिक भएको हो।
प्राप्त जानकारी अनुसार उक्त म्याजिक भ्यान मैथिलीगञ्जबाट अनि ट्रक मैनागढीबाट आइरहेको समय उक्त दुर्घटना भएको हो। उक्त दुर्घटनामा घाइते भएकाहरूलाई स्थानीय मानिसहरूको सहयोगमा मैनागढी ग्रामीण अस्पतालमा भर्ना गरेपछि उपचार चलिरहेको छ। घाइतेहरूमध्ये केही व्यक्तिहरूको स्थिति आशंकाजनक रहेकोले तिनीहरूलाई माल बजार सुपर स्पेशलिटी अस्पतालमा स्थानान्तरण गरेको बताएको छ। घटनाको जानकारी पाएर मैनागढी थाना पुलिस र दमकल वाहिनी घटनास्थलमा पुगेर मृतकको शवलाई उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाइदिएको छ भने पुलिसले घटनाको जाँच सुरु गरेको बताएको छ।
उत्तर बङ्गालमा खेलको विकास गर्नका लागि पूर्व राष्ट्रिय फुटबल खेलाडी श्याम थापालाई साथमा लिएर उत्तर बङ्गाल क्रीडा उन्नयन कमिटी गठन गरिएको छ। उक्त कमिटीमा जिल्लाका दुई प्रतिनिधिहरू असीम घोष र मिनाहाजुल आफरिन आजादको प्रयासमा उत्तर दिनाजपुर जिल्लाका सबै खेल संस्थाहरूलाई लिएर पहिलोपल्ट बैठकको आयोजना गरियो।
असीम घोषले बताए अनुसार राज्यभरिमै खेलको विकासलाई लिएर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले धेरै कुरामा सहयोग गरिरहेकी छन्। यसरी नै उत्तर बङ्गाल क्रीडा विकास कमिटी गठन गरिएको थियो। गत जुन महिनामा नै यसको पूर्ण गठन गरिएको थियो। कमिटीको मुख्य उद्देश्य ग्रामीण स्तरमा खेलिरहेका प्रतिभावान खेलाडीहरूलाई सही मार्गदर्शन गराएर सामु ल्याउनु रहेको छ। किनभने धेरैजना प्रतिभावान खेलाडीहरू आर्थिक लगायत उचित प्रशिक्षण तथा अन्य अभावहरूको कारणले सामु आउन सकिरहेका छैनन्। यसैले यस्ता प्रतिभाहरूलाई विकसित गर्नु नै कमिटीको मूल उद्देश्य रहेको तिनले बताए।
अर्कोतिर सिक्किमको तुमिङ लिङ्गे समष्टिको गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल परिसरमा 72औं स्वतन्त्र दिवस नकआउट फुटबल प्रतियोगिता सुरु भएको छ।
उद्घाटन खेल एमजेएस नामराङ बनाम तनक एमटिएफसी माझ खेलिएको थियो भने यस अवसरमा प्रमुख अतिथिका रूपमा मोहन खतिवडा अनि पुतुक सिङवेल जीपीयूका पञ्चायत सदस्य साथै स्कुलका प्रिन्सिपल उपस्थित थिए। यसैगरी पहिलो दिनको दोस्रो खेल आदर्श युवा सङ्घ सिङबेल बनाम इनछोइन बोइस पुतुक माझ खेलिएको थियो, जसमा इनछोइन बोइसले 3-1 गोलको अन्त्यमा जित हासिल गर्यो। उद्घाटन कार्यक्रममा फुटबल बाहेक अन्य रङ्गारङ्ग नृत्य तथा गीतहरू पनि विद्यार्थीहरूले प्रस्तुत गरेका थिए।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।